सधैँ सडकको किनारामा धुलो मैलो र घाम पानी खेप्दै भक्का बेच्दै आएकाहरू सोमबार झापाको दमक नगरपालिका कार्यालय परिसरमा रमाइलो गरी भक्का बनाएर बेच्नमा व्यस्त देखिए। पानीको बाफबाट पकाइने चामलको एक प्रकारको परिकार भक्का, जो विशेष गरी झापा, मोरङ र सुनसरीका आदिवासी समुदायको मौलिकतासँग जोडिएको छ। राजवंशी धिमाल सहितले आफ्नो प्रिय खाजाका रूपमा भक्का बनाएर खाने र बिक्री समेत गर्ने गरेको अवस्थामा दमक नगरपालिका कार्यालयले उनीहरूको व्यवसाय प्रवर्धनमा सघाउन कार्यक्रमकै आयोजना गर्यो। आठौं राष्ट्रिय भक्का दिवसका अवसरमा दमक नगर क्षेत्रभित्र भक्का निर्माण गर्नेहरूलाई नगरपालिका कार्यालय परिसरमा भेला पारेर भक्काको मेला नै लगायो र भक्कावालालाई सम्मान अनि व्यवसाय प्रवर्धनमा सघायो। अर्थात् उनीहरूले त्यहाँ आएर भक्काभक भक्का बनाए। कार्यक्रममा सहभागी तथा अतिथिहरूले पैसा तिरेर लाइनमा बसेर उसै गरी भक्काभक किनेर खाए। अनि नगरपालिका कार्यालयले भक्कालाई अलि व्यवस्थित सञ्चालन गराउने मद्दतमा भक्का तातो राख्ने हटकेस, आरी, नाङ्लो र फोहोर हाल्ने डस्टबिन प्रदान गर्यो। नगर प्रमुख रामकुमार थापाले नगरको प्रथम नागरिक धिमाल सहित भक्काको मौलिकता जोगाउँदै आएका आदिवासीहरूको सम्मान र उनीहरूको व्यावसायिक प्रवर्धनमा सघाउन नगरपालिकाले पहिलो पटक भक्का दिवस मनाएको जनाउनुभयो।
दमकमा व्यवसाय गर्ने करिब 62 जना भक्का व्यवसायहरूलाई सहभागी गराएर उहाँहरूको व्यवसाय प्रवर्धन होस् र उहाँहरूलाई आय आर्जनमा पनि केही सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले प्रथमचोटि नगरपालिकामा भक्का दिवसको आयोजना गरेका छौँ।
सबै जात जातिको पहिचान, सबैमाथिको सम्मान, दमक नगरपालिकाको शान भन्ने उद्घोषमा महिला र स्वरोजगारमाथि सम्मानको उद्देश्य राखेर आदिवासीहरूको सम्मानमा कार्यक्रमको जोड रहेको नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले प्रस्ट्याउनुभयो।
सबै जात जातिको पहिचान, सबैमाथिको सम्मान नै दमक नगरपालिकाको शान भन्ने उद्देश्य राखेर विपन्नता, महिला आर्थिक सशक्तिकरण, महिला र रोजगार, महिला र उद्यमशीलता, महिला र स्वरोजगार माथिको सम्मान होस् भन्ने उद्देश्य राखेर राजवंशी समुदाय समाजलाई पनि सम्मान गर्ने उद्देश्यका साथ दमक नगरपालिकाले आज यो भक्का दिवसलाई एउटा उत्सवको रूपमा र यो खानेकुरा जुन परिकार छ, जुन जातीय परिकार छ, त्यसमाथि सम्मान गर्नका लागि यो कार्यक्रमको आयोजना गरिएको हो।
उहाँले भक्का आफैमा स्वस्थकर मौलिक खाजा भएको भए पनि त्यसलाई पकाएर खाने तथा बिक्री गर्दा दिइने तरिकालाई पनि स्वस्थकर बनाउनु पर्ने सुझाव समेत दिनुभयो।
आगो बाल्ने बेलामा अघि हामीले हेऱ्यौँ प्लास्टिक बाल्नु हुँदो रहेछ, जबकि प्लास्टिक बाल्नु हुँदैन, प्लास्टिकको धुवाले क्यान्सर हुन्छ, क्यान्सर समेत हुन्छ भनेर स्वास्थ्यले भनेको छ। अनि उहाँहरूले त्यो कागजमा बेच्नुहुन्छ, कागजमा जो कागजमा त्यो तातो कुरा टाँसिएर त्यो कालो कालो मसी पनि खानेकुरामा टाँसिन्छ, त्यो टाँस्नु हुँदैन भनेर पनि उहाँहरूलाई हामी आज त्यो कुरा पनि उहाँहरूलाई सेयर गर्नेछौँ।
सो अवसरमा लामो समयदेखि चोक चोकमा भक्का व्यवसाय गर्दै आउनुभएकी कल्पना खवास, शान्ति कहार र ललिता राजवंशीलाई दोसल्ला र उनीको टोपीले सम्मानित गरिएको छ। भक्काको मेला लगाएर यसखाले सामग्री समेत पाएर सम्मानित भएकोमा भक्का व्यवसायीहरू खुसी देखिएका थिए।
नगरपालिकालाई धन्यवाद।
किन धन्यवाद?
सामान भेट्यो, खुसी भयो मन,
स्वास्थ्य खाने भयो, दिने भयो।
स्वास्थ्य दिनुभयो।
ए यहाँ सामानहरू दिनुभयो, यहाँ पकाउन लाउनु भयो, राम्रो लाग्यो, खुसी लाग्यो, धेरै राम्रो। फेरि फेरि यस्तै होस् होइन, भाका दिवस होस्, हामी होइन फेरि फेरि आउनु पाऊँ, यसरी रमाइलो मनाउन पाऊँ, खुसी लाग्यो।
दुईतिरबाट रमित लाग्दो गरी 64 जना महिलाले भक्का निर्माण गरेका थिए। आफ्नो समुदायले यसखाले दिवस दमकमा मनाउन नसकेको अवस्थामा नगरपालिकाले गरेको कार्यक्रमबाट राजवंशी समाज विकास समिति अध्यक्ष भरुवा राजवंशीले खुसी व्यक्त गर्नुभयो।
भक्का दिवस आज आठौँ राष्ट्रिय भक्का दिवस यो विभिन्न ठाउँ सम्पूर्ण ठाउँमा देश विदेश सम्पूर्ण ठाउँमा नै मनाइन्छ र खास गरेर चाहिँ आज दमक नगरपालिका को प्राङ्गणमा भएको यो भक्का दिवस चाहिँ फर्स्टमा चाहिँ दमक नगरपालिका हो जस्तो मलाई लाग्छ। र यो भक्का चाहिँ अहिले यस्तो भएको छ कि यो भक्का थोरै पुँजीले पनि 500 रुपियाँको पुँजीले भक्काको व्यापार गरेर दुई तिनजनाको परिवारलाई पाल्न सकिन्छ, यस्तो खालको व्यापार हो यो।
यो व्यापारलाई चाहिँ अब हेर्दा सानो देखिन्छ, तर धेरै नै यसले चाहिँ घर केटाकेटी सानसाना एक दुईजना नानीहरूको परिवार पाल्न र खानको लागि पुर्याउने कामहरू गर्छ। सबभन्दा यहाँ दमक नगरपालिकालाई सबभन्दा म धेरै धेरै धन्यवाद चाहिँ दिन, मलाई चाहिँ भित्रैदेखिको धन्यवाद। यो गर्नुपर्ने राजवंशीले आग्रहहरू कुराहरू गर्नुपर्ने दमक नगरपालिकाले कुरो राखेर चाहिँ यहाँसम्म यो सफल भएको छ।
थोरै पुँजीबाट सानो परिवार पाल्न सकिने भक्काको व्यावसायिकतासँगै मौलिकता जोगाउन नगरपालिकाले कार्यक्रम थालेको उल्लेख गर्दै धिमाल समुदायका अगुवा एवं नगरपालिकाको विधायन समिति संयोजक लोकबहादुर धिमालले पछि परेका जातिको हितमा नगरले यस प्रकारको कार्यक्रम गर्दै लाने बताउनुभयो।
थोरै समयमा हामीले गर्न सके पनि त्यो समुदायको, त्यो विकास निर्माणको, त्यो जनताको र दमकेली जनताको र सिँगै दमकलाई पहिचान गराउनको लागि यहाँका आदिवासी जनजातिहरूलाई निरन्तर काम हामी उहाँहरूको कार्यलाई निरन्तर सहयोग गर्ने नै छौँ भन्ने।